जे होस् बल्ल पात कन्ट्रोल भयो। आहा, अब न्यु इयर इभ नमनाउन पाए पनि न्यु इयर त मनाउन पाउने भए। दुःखको कुरो बिचरा डाक्टर बेहोस नै भयो मेरो पादले गर्दा। सुरुमा जाने बित्तिकै पाद्दा नर्स भाग्यो। डाक्टरले मुखमा मास्क लगाएर पहिलो पात त कन्ट्रोल गर्यो, तर नेक्स्ट पाद्ने बेला फेरि अर्को मास्क लगायो। त्यस्तै मास्क थप्दै गयो, म पाद्दै गएँ। तर जब मैले लास्ट पादेँ डाक्टर चाहिँ बेहोस नै भयो। तर उसले मलाई एउटा रामबाण दिएर गयो, चुरन, कायम चुरन। वाउ, जसले गर्दा अहिले पेटको समस्या कन्ट्रोल भएछ। सुनिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँ पनि यदि पेटमा खराबी छ, पाद आउँछ भनेपछि दिशा हुँदैन भनेपछि तपाईँले चाहिँ कायम चुरन खानुहोला, तपाईँको पेट खल्लास गरिदिन्छ। चिल्लो पदार्थ खाइसकेपछि पनि कायम चुरन खाने बानी बसाल्नु होला, यसले धेरै फाइदा गर्छ। ग्यास्ट्रिकदेखि लिएर सबै पनि पेटको समस्याहरू जति छन् सबै ठिक गर्छ। सबैजना अहिले पनि मेरो अगाडि आउने बित्तिकै नाक थुनेर भाग्ने गर्छन्, मलाई जा जा भन्ने गर्छन्। साह्रै दुःख लागेको छ। को हो यो कुन्नी, कोही मेरो नजिक किन आउन खोज्दैनन् भगवान्। आज न्यु इयरको दिन केही गर्न पनि पाइएको छैन, के गर्ने के गर्ने यसो भइरहेछ। तर साँच्चै त्यो पानीपुरी बनाउने मान्छे कहाँ हरायो कुन्नी? त्यसको खोजी गर्दैछु, भेट्ने बित्तिकै यसरी चिथार्छु त्यसको मुखमा। अनि थाहा छ, त्यसको सबै पानीपुरी कुकुरलाई खुवाइदिन्छु। हे भगवान्, अब मेरो यो इच्छा पनि पुरा गरिदेऊ न। भोलिदेखि यो जति पनि पानीपुरी बनाउने मान्छेहरू छन् र जुन त्यो मेन मान्छे छ जसले मेरो पेट दुखाएर पात निकालेको थियो, त्यसलाई त म छोड्दै छोड्दैन। र यिनी सबै पानीपुरी बेच्ने जो काठमाडौँ भ्यालीभित्र बेच्छ सबैलाई म यहाँ भ्यालीबाट बाहिर चाहिँ भगाइदिन्छु म। भोलिदेखि मेरो खोज सुरु हुन्छ र म एउटा गीत गाउँदै खोज्छु। त्यो बोल्छ, सुनिराख्नुहोस् है तपाईँहरूले पनि। आते जाते हुए मैं सब पे नजर रखता हूँ, नाम टम क्याट है मेरा, सबकी खबर रखता हूँ। पनि यो सबै पानीपुरीवालालाई केटिएमबाट भगाउनै पर्छ र साथीभाइहरू हामी मिलेर जति पनि पानीपुरी बेच्नेवालाहरू छ सबैलाई भगाउँ है त। ल बाई बाई, नहाँस्नु होला।